दाइलाई गाह्रो भयो कि दाइलाई अघि टेन्सन भयो कि दाइलाई
फेसन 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 देखिएको,
मुड गयो बुढाको मुड अफ भयो।
मुड गयो, टेन्सन
सब सबैजना के नाम
फेसन देखिएको छ, फेसन देखिएको छ, फेसन देखिएको छ,
दाइ के हुन्न।
के दाइ के रिल्याक्स दाइ।
फेसन
भनिहाल्नुभयो क्यामेराको अगाडि देख्न नचाहने र केही उहाँको फेभरका क्यामेरा चाहिँ त्यो मिडियाहरूले चाहिँ अनि उहाँलाई चाहिँ क्यामेरा चाहिँ स्विच अन गरेर उहाँलाई छाडिदिनु भएको छ नि। भाइले चाहिँ
ओ भने जस्तो थियो।
भन्दा भाइले एउटा कुरा बिर्सनु, अब थाल्ने नि मनुवा मनुवा आयो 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 फर्मुला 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 फुस फर्मुला भनेर अब यही लिन्छु दर्शक तपाईँ अब है।
ल हेर्नु, उहाँ सच्चा झाँक्री, नयाँ झाँक्री, हात्ती आयो हात्ती आयो फुस्सा।
त्यस कारणले अब फर्मुला यसरी दिन्छ, तपाईँ घरका चाहिँ सबै छोराछोरीलाई ढ्याङ्ग्रो ठटाउन चाहिँ थालिदिन्छ।
ल हेर्नु, नयाँ झाँक्री सहरमा आओ।
आयो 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 फर्मुला भनेपछि अब यो के खालको चाहिँ यो चाहिँ इन्द्रजाल हो, यो के खालको फर्मुला?
इन्द्रजाल हो कि तन्त्र मन्त्र हो कि यो जादु हो सर?
अब त्यो विजय वो भाइ आफै जान्नुहुन्छ होइन, तपाईँले देख्नु सबै दर्शकले देख्नु भएको छ। अब तपाईँहरू मलाई गाली गर्ने दर्शकहरू एकपटक मजाले तपाईँका छोराछोरीलाई अब ढाङ्ग्रो ठोक्न सिकाउने हो कि आमूल परिवर्तन गर्छु चाहिँ गरिदिन्छु भन्नुहोस् भाइले शिक्षक।
त्यो त त्यहाँ मिडिया कर्मीहरूलाई पनि धम्काइयो नि त, गलत त्यहाँ बाहिर निकालियो।
त्यहाँ त तपाईँहरूले साँचो कुरा ल्याउनुहुन्छ नि, किन गलत हुँदैन त? सत्य कुरा आउने भएपछि गलत हुनु परेन।
सत्य बोल्दा सुकराते विष पिउनु पर्यो, अहिले त गाली मात्रै छ।
त्यस कारण होइन, त्यस कारणले मैले एउटै कुरो जानेको छु, मैले तपाईँका भाग्य भगवानहरूको यो एउटा उहाँको चाहिँ अहिले हामी चाहिँ कन्ट्रोभर्सीमा पऱ्यौँ। उहाँले ल्याउनु भएको केस यो भाग्य न्यौपानेले ल्याउनु भएको केस उहाँले नै तलाउनु पर्यो। उहाँहरू के हो, उहाँहरू तिनजना बिजय शाहि, चित्रकुमार कार्की र भाग्य न्यौपाने सार्वजनिक रूपमा माफी माग्ने हो कि अथवा भन्नु पर्यो भाग्य न्यौपानेले भन्नु पर्यो होइन बिजय शाहीले हामीलाई थाङ्नामा सुधार भन्नु पर्यो, होइन भने देउसी खेल्न लाग्थ्यौँ अब फेल खा बत्ती निभ्यो अब कहाँ खेल्ने देउसी,
उहाँहरू आउनु भएन।
अब यसमा
होइन होइन भने करोडौँको खेल यहाँ थाङ्नामा सुताएर नेपालीहरू यति सेन्टिमेन्ट छ, यति सेन्टिमेन्ट छन्, यति बुझ्छन् होइन नेपालीहरू।
एकदम सेन्टिमेन्टल
ओहो यो देशको एउटा होनहार चाहिँ एउटा चाहिँ विजय भाइ जो कि हाम्रो चाहिँ अब होइन जस्तो अस्ति झन्डा नै चेन्ज गर्ने जस्तो नामै चेन्ज गरेर झन्डै चाहिँ अब विजय नेपाल हाम्रो देख्न छाडेछन् होइन।
अहिले चाहिँ त्यो भन्न छाडेछन्।
विजयमय भनेपछि विजय नेपाल राख्ने चाहिँ सोध्थ्यो यो देशको नाम। अनि फेरि देश विदेशबाट 48 डिग्रीमा चाहिँ काम गर्नेहरू र विदेशमा काम गर्नेहरूले उहाँलाई धमाधम चाहिँ हो राष्ट्रको अर्को एउटा चाहिँ अर्को फर्मुला चाहिँ अर्को युज हुनु खोजेको थियो, तपाईँलाई थाहा छैन। फेसबुक लाइभमा आएर 1 करोड दिन्छु त भाग भनेको छ, 1 करोड लिएर भाग भनेको छ भनेपछि अनिखेर विदेशबाट भन्छ भने ए बाबु तपाईँ हाम्रो देशको गहना हो, राष्ट्रको गहना, कहाँ भाग्नु पऱ्यो, हामी 2 करोड पठाइन्छौँ, बरु 3 करोड पठाइन्छौँ भनेपछि यहाँ देउसी खेलेर चट्ट तेरो भागमा यति मेरो भागमा यति यति भन्छ होइन।
यसमा हरिजीलाई अलिकति आराम दिउँ है।
त्यस कारण होइन एकैछिन म सघाउँछु है, सघाउँछु। त्यस कारण यो कुरा हुन आँटेको थियो, यो कुरा हुनु पाएन र पटक पटक तपाईँका भाग्य भगवान्ले फेक ल्याइरहँदाखेरि मैले फेक भन्दाखेरि तपाईँहरू मसँग अरिङ्गाल खने जस्तो खनिनुभयो र भाग्य भगवान्का धेरै धेरै फेकहरू आउन थाले, पुष्पा अधिकारीदेखिका फेकहरू पनि आउन थाले भनेपछि तपाईँहरू अब भाग्य भगवान्का देखेका फेकहरू नदेखेका फेकहरू कति होलान् भनेर मैले त्यो अनुमान लगाएको हुँ, मैले अरू केही पनि होइन। तपाईँहरूले मलाई चाहिँ एउटा कन्ट्रोभर्सीमा पारेर चाहिँ खालको चाहिँ विभिन्न खालको हरियाली जहाँ पनि मेरो राम्रा कुरालाई बङ्गराका कुरा लिएर गएर कहाँ लगेर टुङ्गाइदिनु भयो र यस्ता खालको कन्ट्रोभर्सीमा म परेँ होइन होइन।
बङ्गारा त गनाया गरै हुनुहुन्छ तपाईँको, कति झोला भयो भनेर
त्यस कारणले होइन अब चुप लाग्नु, तपाईँ पनि गरिदिन्छ कि चुप लाग्नु अहिले तपाईँ पनि गर्नुहुन्छ, तपाईँ पनि गर्नुहुन्छ चुप लाग्नु।
हो। मेरो त उहिले फुक्रिसक्यो, दिन्थेँ तपाईँलाई म, तपाईँलाई दिन्थेँ म फुक्रिएको बङ्गारा एउटा।
त्यस कारणले होइन सुन्नुहोस् होइन, त्यस कारणले होइन यो होइन रेली कुरा हो, ख्याल कुरो होइन, हेर्नुहोस् होइन। त्यस कारणले यहाँ किन हामी एउटा राम्रो कुरा गरिरहेको छौँ, किन यहाँ गर्ने त्यो कुरा नगरौँ। त्यस कारणले सबभन्दा ठुलो मैले के भन्न खोजेको आज सिरियस होइन, एउटा कुरो के भनेदेखि यो खालको कुरो होइन, मैले his fake म पटक पटक भन्छु एकदम फेक हो, I don't believe, म विश्वास गर्दिनँ र अब जनताले पनि विश्वास गर्दैन कि तब उहाँ यदि पुण्य गौतम होइन, धेरैले भन्छन् पुण्य गौतम यिनीहरू दुईजना बौला आए पागल आए। हेर हामीले यथार्थ कुरा बोल्दा, सत्य कुरा बोल्दा, साँचो कुरा बोल्दा बौला हुन्छ भने तपाईँहरू के हो त तपाईँहरूलाई भन्नुहोस् त होइन होइन हो।
तिनीहरूको हजुरबाहरू महाकवि देवकोटालाई बौला भन्दै थिए कि, अहिले जसले हामीलाई भने
त्यस कारणले यदि ठिकै छ म गइनँ, अब मलाई कति पत्रकारले क्वेसन पनि सोधे तपाईँहरू त्यहाँ जानुभयो हिजो किताबको ठेल लिएर जानुभयो भने म त गएको थिइनँ भन्नुभन्दा तपाईँको पार्टनर त गएको थियो नि त्यहाँ, भने को पार्टनर भनेर पुण्य गौतम पुगेको थियो भनेर मलाई क्वेसन पनि गर्नुभयो साथीहरूले होइन।
गौरव बढाइदिएछन्।
चाहिँ होइन ठिकै छ होइन, जस्तो मैले पटक पटक भन्ने गरेको छु, चाहे जेसुकै सोध्नुहोस्, तपाईँलाई राम्रो सोध्नुहोस् या नराम्रो सोध्नुहोस्, राम्रो काम पुण्य गौतम गर्छ भने मैले साथ हरपल साथ दिन्छु, यो कुरा कन्फर्म हो। राम्रो कामको बाटो जहिले पुण्य गौतम बाटो बिराउँछ हो जहिले होइन, त्यस कारण जहिले त्यस कारणले होइन।
म पनि तपाईँलाई साथ दिन्छु, राम्रो हुँदैछ। अब यसमा अलिकति म केही जोडौँ, जस्तो उहाँले आफ्नो कुराहरू धारा प्रवाह रूपमा स्पोन्टेनियस राख्नु। जहाँसम्म भाग्यजीको सवाल छ, यदीमा हामी सँगै गयौँ, त्यहाँ केही जिज्ञासा पनि थियो। जस्तो विजय बाबु भन्छु म उहाँलाई, किनभने भतिज भान्जा उमेरको हुनुहुन्छ, त्यसकारण बिजय शाहि बाबु तपाईँ जाँदै नगएको नासा गएको भनेर किन क्लेम गर्नुभयो भनेर मैले यो प्रश्न सोधेको थिएँ नि भाग्यजी भनेर मैले उहाँलाई भनेको थिएँ। सबभन्दा एकदमै कन्ट्रोभर्सियल रहस्यमय कुरा के भने भाग्यजीले जुन किताब विमोचन गरेर देखाउनु भयो, यो किताब विजय बाबु तपाईँले कहिले देख्नु भएको छ भन्दा अह कहिले देखेको छैन भनेर कुटिल मुस्कान उहाँले छोड्नु भएको थियो। ठ्याक्कै त्यही किताब उमङ्ग टिभीको क्यामेरामा उता कालीकोटमा कैद भयो भनिसकेपछि आयुर्वेदिक औषधि विज्ञान त्यो किताबको नाम। अर्को कुरो भनेको नासा भनेको नासा इन्टरनेसनल कलेज स्कुल होइन, नासा जाने आइसक्रिम पार्लर होइन नासा भनेको। त्यस कारणले गर्दाखेरि अलिकति गम्भीर भएर संसारमा चलेका नाम चलेका साइन्टिस्टहरूको पनि इज्जत राखेर कुरा गरौँ, रेपुटेड संस्थाको इज्जत राखौँ, यो भन्छु। अर्को कुरा के भने हिजोको घटना चाहिँ म तपाईँलाई अलिकति बताउँछु। जस्ट पेज नम्बर उहाँले अलरेडी सोधिसकेपछि उहाँ पत्रकार मित्रहरूले भन्नुभयो पेज नम्बर अहिले हामी भन्दैनौँ, अज्ञात राख्छौँ, तपाईँ यही रुममा बस्नुहोस्, क्यामेराहरू मात्रै हुन्छ, पत्रकार हामी बाहिर गइदिन्छौँ, तपाईँलाई कम्फर्ट जोन हुन्छ यो भनेपछि अर्को रुममा जाने रे मोबाइल लिएर भन्ने बित्तिकै त एप्सहरू डाउनलोड गरेर त्यो किताब डाउनलोड गरेको हो कि भन्ने पत्रकारको शङ्का रहेछ। र अर्को कुरा के देखियो भने त्यहाँ एउटा सादा फुलस्केप कागज भेटियो, या मैले ल्याएको पनि छु, तपाईँहरूले पनि खेद्नु भएको छ यो। यसपछि ठ्याक्कै कार्बन कपी लेभलकै अक्षरहरूको डाम जहाँ मसी भर्न सकिन्छ, अक्षर भर्न सकिन्छ, ठ्याक्कै यो पेजको यहाँ अहिले एकछिनपछि खिच्नु होला, यो पेजको ठ्याक्कै यहाँ अक्षर छ, जस्तो कि एकर्डिङ छ, वेनसडे छ, कलेज छ, यस्ता धेरै कुराहरू यहाँ ठ्याक्कै देखिन्छ। यो कागज यो चाहिँ मैले मात्रै होइन, अरू पत्रकार मित्रहरूले पनि पाउनु हो र त्यो ओरिजिनल कपी लिएर कोही साथीले पनि जानुभएको छ।
यो कहाँबाट पाउनुभयो तपाईँले?
त्यस कारणले त्यो अक्सफोर्ड लर्निङ डिक्सनरीका पाना पानामा यसरी ठ्याक्क चिटिङ गरिएको रहेछ। यो संयोग हो कि के हो? म मरेको बाघको जुङ्गा उखल्ने पक्षमा छैन, बाघको मुख खाए पनि रातै नखाए पनि रातै। म एउटा कुरा भन्न चाहन्छु, स्टेफेन हकिन्स अनि त्यसपछि अल्बर्ट आइन्स्टाइन भन्दा चर्को दिमाग चल्ने थ्योरी अफ रिलेटिभिटीदेखि ब्ल्याक होल अनि ब्रिफ हिस्ट्री अफ टाइमका ती लेजेन्डरी राइटरभन्दा पनि महान दिमाग मेरो छ भन्ने विजय बाबुले अर्को कोठामा किन जानु पर्यो? डेमो त त्यहीँ देखाउन सक्नुहुन्छ, जसको पनि देखाउन सक्नुहुन्छ। अर्को कुरो भूत प्रेत पिशाच मसान वीर मसान सिमे भूमे काँचो वायु टुनामुना कालो जादु आदि इत्यादिको पनि उहाँसँग कला छ कि क्या हो भनेर केही साथीहरूले भन्नुभयो। फनक फनक घुम्ने रनक्क रन्किने त्यो शैलीले, त्यस कारणले म त भन्छु त्यो कलाबाजी हो, त्यो एउटा कलाबाजी हो। त्यसकारण म भौतिकवादीले त्यसमा विश्वास गर्दिनँ। भयो के भने दुईटा तिनवटा कुरा, एउटा पत्रकार मित्रहरूले के भन्नुभयो, पुण्य गौतमजीकै किताबबाट डेमो देखाउँ नम्बर 1। दोस्रो अर्को कोठामा नजाउँ, अर्को कोठामा जाने हो भने पनि त्यो फुलस्केप कागज नलैजाउँ। अनि अर्को उहाँहरूले के भन्नु भने ल डेमो देखाउने हो भने हामी तपाईँलाई पेज नम्बर भन्दैनौँ, हामी यहाँ पछि दिन्छौँ भन्दा त्यो मान्नु भएन। ए लमक र झमक गर्ने, हप्की र दप्की गर्ने काम हो। तैपनि विजय बाबु तपाईँको सफलता होस्, उन्नति होस्, प्रगति होस्, तपाईँ चरेस हरेस दुवै नखानुहोस्, जिन्दगीमा अगाडि बढ्नुहोस्, तपाईँलाई शुभकामना छ।
अब यस्तो छ कि अब भन्दाखेरि मैले यो विषयमा बोल्दाखेरि सुरुदेखि नै मैले गाली खाँदै आएको थिएँ होइन, दर्शक महानुभावहरू हुनुहुन्छ। आज तपाईँको गालीहरू, तपाईँका चाहिँ त्यो पढ्नै नसक्ने, हेर्नै नसक्ने, सुन्नै नसक्ने कमेन्टहरू म चुप लागेर तपाईँलाई केही नभनिकन मैले सुने। आज सुन्ने पालो तपाईँको, तब चुप लागेर मैले भनेका कुराहरू तपाईँ सुन्नुहोस्। यो भन्नै सकिँदैन, जो पढ्नै सकिँदैन, बोल्नै सकिँदैन, त्यस्ता खालका चाहिँ एउटा कमेन्टहरू लेख्नु भएको थियो होइन।
तपाईँलाई कस्तो कस्तो गाली चाहिँ आयो त्यो
कतिपय त हुन त फेक पनि होलान्, तर एउटा कुरो म चाहिँ मैले सबभन्दा ठुलो कुरो पटक पटक अहिले पनि भन्छु, यो केस अथवा यो चाहिँ कन्टेन्ट भाग्य न्यौपानेजीले उठाउनु भएको, अब उहाँले नै पार लाउनु पर्ने हुन्छ। मैले होइन भन्दा स्पष्टीकरण दिनुहोस् तपाईँले, के भन्नु पर्यो? विजय शाहीले मलाई थाङ्नामा सुतायो भनेर भन्नु पर्यो कि हामी मिलेर गरेका थियौँ भन्नु पर्यो कि दुवैजना आएर चाहिँ माफी माग्नु पर्यो? दुवैजना मात्रै होइन, अझ उहाँको चाहिँ गुरु, उहाँको गुरु चित्रकुमार कार्की पनि आउनुपर्ने हुन्छ यहाँ। हिजो किन देखा पर्नु भने रिपोर्ट्स क्लबमा, र रिपोर्ट्स क्लबमा चाहिँ जनता जान्न चाहन्छ भन्ने पनि कहाँ जानुभयो होइन? र अर्को कुरो कोभिड-19को यत्रो चाहिँ महामारी जहाँ ग्यादरिङ चाहिँ
जनता जान्न चाहन्छ भन्ने त उहाँ हिजो आउनुभएको थियो नि त, उहाँ त लुसुकै भाग्नुभयो नि त।
उहाँको कार्यक्रम थियो होला नि त।
त्यही त हजुर होइन। अब उहाँ नभाग्ने कुरै भएन त्यहाँ चाहिँ जब त्यहाँ उहाँ चाहिँ माथि सत्ता पल्टेन, सत्ता नपल्टेपछि भाग्नु परिहाल्यो नि। यो चाहिँ बिजय शाहि, तपाईँहरूले बिजय शाहि हरायो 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 भन्नुभएको थियो। उहाँ चाहिँ घरमा चाहिँ एकदम घोकन्ते विद्यामा उहाँ चाहिँ हुनुहुन्थ्यो। घोकन्ते विद्या भएपछि अब थाङ्नामा सुताउने बेला भयो भनेर चाहिँ हिजो आइएको थियो, तर उल्टा भयो, उल्टा भइदियो। मलाई पनि धेरै फोनहरू आएका थिए, तर मेरो त्यो फुर्सद भएन, हात धोएर पछाडि लाग्ने मेरो फुर्सद पनि भएन। तथ्य कुरो आउँछ अनिखेर म बोल्छु भनेर मैले भनिरहेको थिएँ। र एक दिन मैले भनेको थिएँ बिजय शाहीले हेर्नुहोस् तपाईँहरूलाई फर्मुला होइन मुला देखाइन्छ भनेको थिएँ, मुला देखाइदिएछु।
अब होइन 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 कुन कुन ड्याङको मुला।
कुन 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 ड्याङको मुला हो?
र अर्को कुरो हिजो अब विजय शाहीलाई म के भन्न चाहन्छु भने तपाईँ हेर्नुहोस् भाइ, तपाईँ पढ्ने मान्छे, पढ्न पर्छ। यति बेला तपाईँको पढ्ने बेला हो, तपाईँले के पढ्नु भएको छ त्यस्तो पनि पढेको हुन्छ। एउटा चाहिँ मैले त्यो प्रोनाउन्सिएसन इङ्ग्लिसमा बोलेको लाज लाग्छ, हामी पढे लेखेको व्यक्ति हामी पनि बुझ्छौँ नि होइन, त्यो प्रोनाउन्सिएसन उहाँले उच्चारण गरेका कुराहरू इङ्ग्लिसमा बोल्दाखेरि लाज लाग्छ, त्यो कुरो एउटा कुरा त्यो रह्यो भनेपछि अर्को कुरो उहाँले जुन पढ्नु भएको कुरो हो, जुन चाहिँ त्यो चाहिँ उहाँको फर्मुला पढ्ने अलिकति फरक थियो। अस्ति गर्नुहुन्थ्यो, हिजो गर्नुभयो, उहाँले जू जू भन्न थाल्नुभयो। जू त चिडिया, उहाँले कसरी त्यो चिडियाखानको चाहिँ सङ्केत गरिरहनु भएको छ? यो मलाई अचम्म लाग्यो, चिडियाघरको सङ्केत गरिरहनु भएको छ उहाँले, जू भन्नुभयो। अब म जूतिर जान्छु, मेरो चाहिँ सबै चाहिँ फेल खायो, मलाई जू
चिडियाखानको जनावर त भने होइन होला।
किलर अब मलाई चाहिँ त्यो चिडियाघरको ममा केही फरक छैन भनेर जू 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 भन्नुभयो उहाँले। अनि अर्को कुरो उहाँलाई के भन्न चाहन्छु कि तपाईँ हेर्नुहोस् भाइ, कि तपाईँ पढ्नुहोस्, तपाईँको उज्जवल भविष्यको म कामना गर्छु। होइन भने कालीकोटमा गएर चाहिँ बाँझो खेतबारी जोत्नुहोस्, तपाईँको बाबु पनि खुसी हुनुहुन्छ, त्यहाँ गएर चाहिँ किसानीतिर लाग्नुहोस्। होइन भनेदेखि तपाईँ अब चाहिँ त्यो मेमोरी किङ होइन कि विजय बाबा बन्नुहुन्छ, तपाईँ राम्रो झाँक्री बन्नुहुन्छ, तपाईँ झाँक्री बन्नुहुन्छ। त्यहाँ चाहिँ किन भनेदेखि निहाल्नुभयो क्यामेराको अगाडि देख्न नचाहने र केही उहाँको फेभरका क्यामेरा चाहिँ त्यो मिडियाहरूले चाहिँ अनि उहाँलाई चाहिँ क्यामेरा चाहिँ स्विच अन गरेर उहाँलाई छाडिदिनु भएको छ नि। भाइले चाहिँ
ओ भने जस्तो थियो।
भन्दा भाइले एउटा कुरा बिर्सिनु, अब थाल्ने नि मनुवा
ल हेर्नु, वा सच्चा झाँक्री, नयाँ झाँक्री,
आयो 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 फर्मुला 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 फुस फर्मुला भनेर अब यही लिन्छु दर्शकबिन तपाईँ अब है।
हात्ती आयो हात्ती आयो फुस्सा।
त्यस कारणले अब फर्मुला यसरी दिन्छ, तपाईँ घरका चाहिँ सबै छोराछोरीलाई ढ्याङ्ग्रो ठटाउन चाहिँ थाल्ने,
ल हेर्नु, नयाँ झाँक्री सहरमा।
आयो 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 फर्मुला
आओ
भनेपछि अब यो के खालको चाहिँ यो चाहिँ इन्द्रजाल हो, यो के खालको फर्मुला है?
इन्द्रजाल हो कि तन्त्र मन्त्र हो कि यो जादु हो सर?
अब त्यो विजय ओ भाइ आफै जान्नुहुन्छ होइन, तपाईँले देख्नु, सबै दर्शकले देख्नु भएको छ। अब तपाईँहरू मलाई गाली गर्ने दर्शकहरू एकपटक मजाले तपाईँका छोराछोरीलाई अब ढाङ्ग्रो ठोक्न सिकाउने हो कि आमूल परिवर्तन गर्छु चाहिँ गरिदिन्छु भन्नुहोस् भाइले शिक्षक।
त्यो त त्यहाँ मिडिया कर्मीहरूलाई पनि धम्काइयो नि त, गलत त्यहाँ बाहिर निकालियो।
अब त्यहाँ त तपाईँहरूले साँचो कुरा ल्याउनुहुन्छ नि, किन गलत हुँदैन त? सत्य कुरा आउने भएपछि गलत हुनु परेन।
सत्य बोल्दा सुकराते विष पिउनु पर्यो, अहिले त गाली मात्रै छ।
त्यस कारण होइन, त्यस कारणले मैले एउटै कुरो जानेको छु, मैले तपाईँका भाग्य भगवानहरूको यो एउटा उहाँको चाहिँ अहिले हामी चाहिँ कन्ट्रोभर्सीमा पऱ्यौँ। उहाँले ल्याउनु भएको केस यो भाग्य न्यौपानेले ल्याउनु भएको केस उहाँले नै तलाउनु पर्यो। उहाँहरू के हो, उहाँहरू तिनजना बिजय शाहि, चित्रकुमार कार्की र भाग्य न्यौपाने सार्वजनिक रूपमा माफी माग्ने हो कि अथवा भन्नु पर्यो भाग्य न्यौपानेले भन्नु पर्यो होइन बिजय शाहीले हामीलाई थाङ्ना सुधार भन्नु पर्यो, होइन भने देउसी खेल्न लाथ्यौँ अब फेल खा बत्ती निभ्यो अब कहाँ खेल्ने देउसी,
उहाँहरू आउनु भएन।
अब यसमा
होइन होइन भने करोडौँको खेल यहाँ थाङ्नामा सुताएर नेपालीहरू यति सेन्टिमेन्ट छ, यति सेन्टिमेन्ट छन्, यति बुझ्छन् होइन नेपालीहरू।
एकदम सेन्टिमेन्टल
ओहो यो देशको एउटा होनहार चाहिँ एउटा चाहिँ विजय भाइ जो कि हाम्रो चाहिँ अब होइन जस्तो अस्ति झन्डा नै चेन्ज गर्ने जस्तो नामै चेन्ज गरेर झन्डै चाहिँ अब विजय नेपाल हाम्रो देशमा छाडेको छैन होइन।
अहिले चाहिँ त्यो भन्न छाडेछन्।
विजयमय भनेपछि विजय नेपाल राख्ने चाहिँ सोध्थ्यो यो देशको नाम। अनि फेरि देश विदेशबाट 48 डिग्रीमा चाहिँ काम गर्नेहरू र विदेशमा काम गर्नेहरूले उहाँलाई धमाधम चाहिँ हो राष्ट्रको अर्को एउटा चाहिँ अर्को फर्मुला चाहिँ अर्को युज हुनु खोजेको थियो, तपाईँलाई थाहा छैन। फेसबुक लाइभमा आएर 1 करोड दिन्छु त भाग भनेको छ, 1 करोड लिएर भाग भनेको छ भनेपछि अनिखेरि विदेशबाट भन्छ भने ए बाबु तपाईँ हाम्रो देशको गहना हो, राष्ट्रको गहना कहाँ भाग्नु पऱ्यो, हामी 2 करोड पठाइन्छौँ बरु 3 करोड पठाइन्छौँ भनेपछि यहाँ देउसी खेलेर चट्ट तेरो भागमा यति मेरो भागमा यति यति भन्छ होइन।
यसमा हरिजीलाई अलिकति आराम दिउँ है।
त्यस कारण होइन एकैछिन म सघाउँछु है, सघाउँछु। त्यस कारण यो कुरा हुन आँटेको थियो, यो कुरा हुनु पाएन र पटक पटक तपाईँका भाग्य भगवान्ले फेक ल्याइरहँदाखेरि मैले फेक भन्दाखेरि तपाईँहरू मसँग अरिङ्गाल खने जस्तो खनिनुभयो र भाग्य भगवान्का धेरै धेरै फेकहरू आउन थाले, पुष्पा अधिकारीदेखिका फेकहरू पनि आउन थाले भनेपछि तपाईँहरू अब भाग्य भगवान्का देखेका फेकहरू नदेखेका फेकहरू कति होलान् भनेर मैले त्यो अनुमान लगाएको हुँ मैले, अरू केही पनि होइन। तपाईँहरूले मलाई चाहिँ एउटा कन्ट्रोभर्सीमा पारेर चाहिँ खालको चाहिँ विभिन्न खालको हरियाली जहाँ पनि मेरो राम्रा कुरालाई बङ्गराका कुरा लिएर गएर कहाँ लगेर टुङ्गाइदिनु भयो र यस्ता खालको कन्ट्रोभर्सीमा म परेँ होइन होइन।
बङ्गारा त गनाया गरै हुनुहुन्छ तपाईँको, कति झोला भयो भनेर
त्यस कारणले होइन अब चुप लाग्नु, तपाईँ पनि गरिदिन्छ कि चुप लाग्नु अहिले तपाईँ पनि गर्नुहुन्छ, तपाईँ पनि गर्नुहुन्छ चुप लाग्नु।
हो। मेरो त उहिले फुक्रिसक्यो, दिन्थेँ तपाईँलाई म, तपाईँलाई दिन्थेँ म फुक्रिएको बङ्गारा एउटा।
त्यस कारणले होइन सुन्नुहोस् होइन, त्यस कारणले होइन यो होइन रेली कुरा हो, ख्याल कुरो होइन, हेर्नुहोस् होइन। त्यस कारणले यहाँ किन हामी एउटा राम्रो कुरा गरिरहेको छौँ, किन यहाँ गर्ने त्यो कुरा नगरौँ। त्यस कारणले सबभन्दा ठुलो मैले के भन्न खोजेको आज सिरियस होइन, एउटा कुरो के भनेदेखि यो खालको कुरो होइन, मैले his fake, म पटक पटक भन्छु एकदम फेक हो, I don't believe, म विश्वास गर्दिनँ र अब जनताले पनि विश्वास गर्दैन कि तब उहाँ यदि पुण्य गौतम होइन धेरैले भन्छन् पुण्य गौतम यिनीहरू दुईजना बौला आए, पागल आए। हेर, हामीले यथार्थ कुरा बोल्दा, सत्य कुरा बोल्दा, साँचो कुरा बोल्दा बौला हुन्छ भने तपाईँहरू के हो त? तपाईँहरूलाई भन्नुहोस् त।
तिनीहरूको हजुरबाहरू महाकवि देवकोटालाई बौला भन्दै थिए कि अहिले जसले हामीलाई भने
होइन होइन हो, त्यस कारणले यदि ठिकै छ म गइनँ, अब मलाई कति पत्रकारले क्वेसन पनि सोधे, तपाईँहरू त्यहाँ जानुभयो, हिजो किताबको ठेलले जानुभयो भने म त गएको थिइनँ भन्नुभन्दा तपाईँको पार्टनर त गएको थियो नि त्यहाँ, भने को पार्टनर भनेर पुण्य गौतम पुगेको थियो चाहिँ भनेर मलाई क्वेसन पनि गर्नुभयो साथीहरूले, होइन?
गौरव बढाइदिएछन्।
चाहिँ होइन ठिकै छ होइन। जस्तो मैले पटक पटक भन्ने गरेको छु, चाहे जेसुकै सोध्नुहोस्, तपाईँलाई राम्रो सोध्नुहोस् या नराम्रो सोध्नुहोस्, राम्रो काम पुण्य गौतम गर्छ भने मैले साथ हरपल साथ दिन्छु, यो कुरा कन्फर्म हो। राम्रो कामको बाटो जहिले पुण्य गौतम बाटो बिराउँछ हो जहिले होइन, त्यस कारण जहिले त्यस कारणले होइन।
म पनि तपाईँलाई साथ दिन्छु राम्रो हुँदैछ। अब यसमा अलिकति म केही जोडौँ। जस्तो उहाँले आफ्नो कुराहरू धारा प्रवाह रूपमा स्पोन्टेनियस राख्नु, जहाँसम्म भाग्यजीको सवाल छ, यदीमा हामी सँगै गयौँ, त्यहाँ केही जिज्ञासा पनि थियो। जस्तो विजय बाबु भन्छु म उहाँलाई, किनभने भतिज भान्जा उमेरको हुनुहुन्छ, त्यसकारण बिजय शाहि बाबु तपाईँ जाँदै नगएको नासा गएको भनेर किन क्लेम गर्नुभयो भनेर मैले यो प्रश्न सोधेको थिएँ नि भाग्यजी भनेर मैले उहाँलाई भनेको थिएँ। सबभन्दा एकदमै कन्ट्रोभर्सियल रहस्यमय कुरा के भने भाग्यजीले जुन किताब विमोचन गरेर देखाउनु भयो, यो किताब विजय बाबु तपाईँले कहिले देख्नु भएको छ भन्दा अह कहिले देखेको छैन भनेर कुटिल मुस्कान उहाँले छोड्नु भएको थियो। ठ्याक्कै त्यही किताब उमङ्ग टिभीको क्यामेरामा उता कालीकोटमा कैद भयो भनिसकेपछि आयुर्वेदिक औषधि विज्ञान त्यो किताबको नाम। अर्को कुरो भनेको नासा भनेको नासा इन्टरनेसनल कलेज स्कुल होइन, नासा जाने आइसक्रिम पार्लर होइन नासा भनेको। त्यस कारणले गर्दाखेरि अलिकति गम्भीर भएर संसारमा चलेका नाम चलेका साइन्टिस्टहरूको पनि इज्जत राखेर कुरा गरौँ, रेपुटेड संस्थाको इज्जत राखौँ, यो भन्छु। अर्को कुरा के भने हिजोको घटना चाहिँ म तपाईँलाई अलिकति बताउँछु।